In Search of Life.
स्वागत छ कार्यक्रम इन सर्च अफ लाइफमा गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा अनि मानसिक समस्याको कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। तपाईँलाई थाहै छ कार्यक्रमको प्रकृति कि तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि, चाहे हिन्दू, चाहे मुसलमान, चाहे क्रिस्चियन, कुनै पनि सम्प्रदायमा, उपसम्प्रदायमा हुनुहुन्छ अनि साधनाको पथमा हुनुहुन्छ। साधनामा अप्ठ्याराहरू आइपरे कसलाई भनौँ कसलाई भनौँ भएको छ, गाह्रो भएको छ। गुरु निकट हुनुहुन्न, गुरु निकट भए पनि एसेसेबल हुनुहुन्न, पहुँच योग्य हुनुहुन्न। अरू नै धनाढ्य वर्गले गुरुलाई घेरेर राखेका छन्। भने तपाईँ हामीलाई फोन गर्नुहोस् एक कल 44 17 699मा। यो फोन इन कार्यक्रम हो, तपाईँलाई थाहै छ यसको प्रकृति। तपाईँको आध्यात्मिक जिज्ञासा छ, मानसिक समस्या छ भने अहिले डार्क साइड छैन, त्यसकारण मानसिक समस्याको कार्यक्रमलाई पनि हामीले यसैमा समावेश गरेका छौँ। तपाईँले फोन गर्नुहोस्। आश्रमको पनि फोन खोलेको छ, खुसीको कुरा हो यो। 44 80 395। हामीले आश्रममा यसपाला नवसत्सङ्ग गऱ्यौँ अस्ति गएको शनिबार भव्यतापूर्वक। यो मङ्सिर महिनाको अन्तिम शनिबार चाहिँ बौद्धमा हुन्छ, तपाईँलाई जानकारी गराउँ अहिलेदेखि नै। बौद्धको बौद्ध इनमा हुँदैछ। अनि त्यसपछि हामी ट्रेकिङ जाँदैछौँ र ट्रेकिङमा हामी नवसत्सङ्ग कार्यक्रम गर्छौँ। त्यो चाहिँ माघ महिनामा, पुस महिनामा चाहिँ, मङ्सिर महिनामा यहीँ, पुस महिनामा ट्रेकिङ। यो जानकारीहरूसँगै हामी कार्यक्रम इन सर्च अफ लाइफमा बगाउँ। एक घन्टा मलाई समय दिनुहोस् प्रिय मित्र, मैले तपाईँलाई सम्बोधन गरेँ। एकछिन रेडियोको नजिक आउनुहोस् र हाम्रा कुराहरू सुन्नुहोस् र केही जिज्ञासा र खुल्दुली उठ्यो भने हामीलाई फोन गर्नुहोस् 44 17 699मा। आज अत्यन्त पावन दिन, किनकि आज बाला चतुर्दशी, सतबीज छर्ने दिन। पशुपतिमा सातवटा बिउलाई मिसाएर छर्ने गरेको पाउँछौँ हामी। सातवटा बिउ मिसाएर त्यो कैलाश डाँडाको वरिपरि यताउता यसो उसो जताततै बिउ बिउ खेरेको जस्तो लाग्छ मलाई त। परम्परा हो, ठिकै छ, परम्परा निभाउँ, तर खेर नफालौँ अन्नलाई। सतबीज त मलाई त अर्कै लाग्छ, म अघि आश्रममा पनि भन्दै थिएँ। सतबीज भनेको सत्यको बिउ, सत होइन सद। सतले सात भन्ला, सातवटा बिउको इसारा गर्ला, तर सदले चाहिँ सत्यको बिउ। सत्यको बिउ के हो भन्दा प्रेम। आज पनि हामीसँग पाहुना हुनुहुन्छ। म पहिलो व्यावसायिक विश्राम अगाडि केही कुराहरू चर्चा गर्नेछु अनि हामी पाहुनालाई स्वागत गर्नेछौँ। पाहुना चाहिँ श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध हुनुहुन्छ, कृष्ण प्रणामी धर्मको वरिष्ठ उपाध्यक्ष। आध्यात्मिक वनभोज शिविरको कुरा गरेँ मैले। अनि भोलिको दिन जुन आजको दिन जुन सद्बीज छर्ने दिन हो बाला चतुर्दशी, भोलि चाहिँ औँसी, औँसी चाहिँ यो शरीरलाई जन्म दिने जन्मदाताको पुण्यतिथि। त्यसकारण हरेक दृष्टिकोणबाट मलाई चाहिँ आजको दिन पवित्र लाग्छ। मेरो साधना कालमा पनि आजको दिनले ज्यादै ठूलो भूमिका खेलेको छ, त्यतातिर म जान्न। र म अघि कृष्ण प्रणामी सम्प्रदाय धर्मको कुरा गर्दै थिएँ। मलाई असाध्यै वैज्ञानिक लाग्छ। मेरो जन्म पनि कृष्ण प्रणामी धर्ममा भएको हो। सेवा पूजाको साधनाबाट, भक्तिको साधनाबाट जीव सृष्टिमा रहेको चेतना, जीव सृष्टिको अवस्थामा, जीव सृष्टित्वको अवस्थामा रहेको चेतना, ब्रह्म ईश्वरीय सृष्टित्वको उकालोमा उक्लिँदै ब्रह्म सृष्टित्वको परम अवस्थामा पुगेर सच्चिदानन्दमय बन्ने महामतीको उद्घोष अनि संसारलाई सुख शीतल प्रदान गर्ने, सेवा प्रदान गर्ने, सेवा से तुम पाओगे पार, सुख शीतल करो संसार। असाध्यै वैज्ञानिक लाग्छ। बुझेर गरेदेखि अब हामी खप्पिस केमा छौँ भने जेलाई पनि लकिरको फकिर बनाइदिन्छौँ, परम्परामा सीमित गरिदिन्छौँ। म सधैँ के भन्ने गर्दछु भने परमात्मालाई, अनादि अक्षरातीत तत्त्वलाई हाम्रो सेवा पूजाको कुनै खाँचो छैन। हाम्रो सेवा पूजाको बिल्कुलै खाँचो छैन। सेवा पूजा हाम्रो आफ्नै साधना हो। सदा जागरणयुक्त परमात्मालाई सुताउने उठाउने गर्नु पर्दैन। तर म यहाँ के देख्छु सहरमा भने आफू पार्टीमा जानु पर्यो 5 बजे, 4 बजे परमात्मालाई राज्य श्यामाजीलाई सुताएर हिँड्दिन्छन्। सुत राज्य सुत, अब हाम्रो त पार्टीमा जाने बेला भयो। त्यसो चाहिँ नगरेको जाति, त्यो सेवा पूजा गर्नुको आवश्यकतै छैन। त्यस किसिमको परम्परागत हिसाब किताबले गरिएको सेवा पूजा, आर्थिक लाभ हुन्छ भन्ने भावले गरेको सेवा पूजा म धेरै सुन्छु अहिले। नवप्रणामीहरू प्रणामी भयो भने सम्पन्नता आउँछ भनेर। अलिकति त कुरो हो, शुद्ध शाकाहारी हुँदा, माछा मासु नखाँदा, जाँड रक्सी नखाँदा, अनावश्यक खर्च नगर्दा, एक्स्ट्रा भ्यागेन्सबाट त बच्छ नि त मान्छे, अनावश्यक खर्चबाट, फिजुल खर्चबाट त बच्छ, अनि अलिकति सम्पन्नता आउने कुरा त होला। तर सम्पन्नताको लोभले तपाईँ प्रणामी हुनुभयो भने त्यो कस्तो हुन्छ भने गुच्चाको लोभमा हिरालाई गुमाएको जस्तो हुन्छ। गुच्चाको लोभमा हिरालाई, कोहिनूर हिरालाई गुमाएको जस्तो हुन्छ। आफूलाई चिन्नुपर्ने कुरा गर्नुहुन्छ महामती। पहिला आफूलाई चिन भन्नुहुन्छ महामतीले। कसरी भन्दा श्वास श्वासमा निज नाम जपेर भन्नुहुन्छ महामती। र प्रेमको सद्बीजको कुरा गर्नुहुन्छ महामतीले। महामतीले सद्बीजको कुरा गर्नुभएको छ। सद्बीज भनेको प्रेम भन्दैछु म यहाँ। प्रेमको विपरीत अहंकार। कबीर भन्छन् नि, लघुता से प्रभुता मिले, प्रभुता से प्रभु दूर। महामती भन्नुहुन्छ, बुज्रकी मारे रे साथजी बुज्रकी मारे, जिन कोहीलाई बुज्रकी सरपर तिनको कोही नउभारे। अहंकारले मार्छ है। प्रेमको सद्बीज छर न तिमी आफ्नो हृदय कमलमा, प्रेमको सद्बीज छर। यो महामतीको सन्देश हो, जगतको लागि आदेश हो, शिष्यहरूको लागि। तर म आज प्रणामी समाजकै व्यक्तिलाई अतिथिको रूपमा निम्तो गरेको हुनाले प्रणामी धर्मको कुरो पनि गर्दैछु, विश्लेषण गर्दैछु त्यसलाई। टीका लाउँदैमा, प्रसाद खाँदैमा, अब अहिले त पण्डित महाराजहरूमा, प्रणामीहरूको पण्डित महाराजहरूमा गुरु बन्ने होडबाजी देख्छु म। गुरु बन्ने होडबाजी। एकजना पण्डितले भनेको सुनेको थिएँ मैले केही वर्ष अगाडि, फलानुले 1000 शिष्य बनाएछ, म 1001 भए पनि बनाएर छोड्छु। यस किसिमको कहाँनिर धर्म आउँछ यहाँ, कहाँनिर अध्यात्मले पाइला टेक्छ यहाँ। तपाईँलाई शिष्य बनाउनु पर्ने खाँचो किन? तपाईँ आफू शिष्य बन्नुहोस् न पहिला। पहिला आफ्नो शिष्यत्वको अवस्थामा पुग्नुहोस्, महामतीले भनेको स्थितिलाई प्राप्त गर्नुहोस्। 18,754 चौपाई, 58 चौपाईहरूमा तपाईँ एउटा चौपाईलाई जीवनमा म तपाईँ भनेको म यहाँ मेरो कुरा गर्दैछु, म एउटा जीवनलाई मेरो जीवनमा चरितार्थ गर्न सके भने, उतार्न सके भनेदेखि तारतम बाणी सार्थक बन्दछ। तारतम बाणी स्वरूप साहेब जुन महामती माध्यम उत्रेको हो, त्यो शास्त्रलाई मात्रै पूजा गर्ने होइन, मात्रै पाठ गर्ने होइन। हामी त शास्त्रलाई पूजा गर्छौं, खानेकुरा खुवाइदिन्छौँ, त्यसलाई त अध्ययन गर्ने हो, मनन गर्ने हो, चिन्तन गर्ने हो। महामती माध्यम उत्रेका वेदका ऋचाहरू, व्योमबाट उत्रेका ऋचाहरूले के भन्न खोज्दैछ, त्यसको इसारा के हो, हामीलाई हाम्रो लागि साक्षीको रूपमा काम गर्छ त्यसले। त्यसकारण हामी बुझेर कुनै पनि सम्प्रदायमा, मात्रै आज कृष्ण प्रणामीको अतिथि भएको हुनाले म कृष्ण प्रणामीको कुरो गर्दैछु। कुनै पनि सम्प्रदायमा तपाईँ हुनुहुन्छ भने, वैष्णवमा हुनुहुन्छ भने, इस्लाममा हुनुहुन्छ भने, इस्लाम दाजुभाइलाई त म बारम्बार निवेदन गर्छु, इस्लाम हुनेहरू जो इस्लाममा छौँ हामीहरू, मैले पनि इस्लामको साधना गरेको छु। मलाई त आरोप लगाइदिन्छन् धर्म छाड्यो, यो गर्यो त्यो गर्यो भनेर। मैले इस्लामको साधना गरेको छु। इस्लाममा कुरानमा कतै पनि लेखेको छैन जीव वध गरेर खानु भनेर, तर त्यही भइरहेको छ। जीव वधकै कुरो भइरहेको छ, जीवको नाममा, हलालको नाममा। हलाल भनेको त मेहनत गरेर खानु हो, श्रम गरेर खानु, वध गरेर खानु होइन, बिल्कुलै होइन वध गरेर खानु। तर त्यही भइरहेको छ। क्रिस्चियनिटीमा प्रेमको कुरो छ, क्रिस्चियनिटीमा सद्बीजको कुरो छ। बाइबल हेरेको छु, बाइबल चाहिँ उत्रेको ग्रन्थ होइन है। जसरी कुरान उत्रेको हो, कुरानमा सबै उत्रेको हो जस्तो मलाई लाग्दैन। मैले जतिसम्म पढेको छु कुरानलाई, असाध्यै बहुमूल्य कलमाहरू छन्। बिस्मिल्लाहि रहमान रहिम, कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद यलम युलद यलम यकुलहु कुफुवन। कस्तो गहिरो इसारा, इङ्गित इसारा। त्यहाँ परमात्मा त करुणाको सागर हुन्, प्रेमको आगर हुन्, स्वयम्भू हुन्। परमात्मा आफै जन्मेका हुन्, स्वतः प्रकाशित छन्। यस्तो छ इसारा। तर हामी त्यो इसारालाई बुझ्दैनौँ, इसाराले बताएको गहिराईमा डुबुल्की मार्न सक्दैनौँ, अनि सतह सतहमा पौडेर शास्त्रलाई अपमानित गरिरहेका हुन्छौँ। त्यसकारण प्रिय मित्र, तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि तपाईँ क्रिस्चियन हो भने साँचो क्रिस्चियन बन्नुहोस् है। तपाईँ मुसलमान हो भने साँचो मुसलमान बन्नुहोस्, हिन्दू हो भने सच्चा हिन्दू बन्नुहोस्, बुद्धिस्ट हो भने सच्चा बुद्धिस्ट बन्नुहोस्। जुन सच्चा हुन् सबै एउटै हुन्। यो त हाम्रो बाटो न हो, सम्प्रदाय भनेको बाटो हो। कोही कुन बाटोबाट माथि सगरमाथामा चढेका छन्, कोही कुन बाटोबाट सगरमाथामा चढेका छन्, अनेक अनेक बाटोहरूबाट। त्यसकारण कुनै पनि सम्प्रदायमा हुनुहुन्छ, तपाईँलाई गाह्रो परेको छ भने तपाईँले फोन आजकल गर्न छाड्नु भएको छ। हाम्रो कुराकानीमै रमाइलो लाग्छ जस्तो लाग्छ। जे भए पनि तपाईँको फोन हामी लिन सक्छौँ। पाहुना आएको दिन पनि हामी तपाईँको एउटा दुईवटा कल लिन सक्छौँ। त्यसकारण तपाईँले प्रेमको सम्बन्धमा, सद्बीजको सम्बन्धमा, आध्यात्मिक जिज्ञासाको सम्बन्धमा, मानसिक समस्याको सम्बन्धमा केही समस्याहरू छन् भने हामीलाई फोन गर्नुहोस्। 44 17 699मा लक्ष्मण लम्साल प्रतीक्षा गरिरहेका छन्। नन्द ऋषि पनि छन् आज। र तपाईँ कार्यक्रम इन सर्च अफ लाइफमा हुनुहुन्छ, गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। यो पहिलो व्यावसायिक विश्राम।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा, र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक र मानसिक जिज्ञासाको कार्यक्रम। तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ र हामीलाई केही जिज्ञासा राख्न चाहनुहुन्छ, आफ्नो गुरु निकट हुनुहुन्न, साधनाको पथमा अप्ठ्यारोहरू आइपरेको छन् भने हामीलाई फोन गर्नुपर्ने कार्यक्रम हो 44 17 679मा। तर आज हामीसँग पाहुना हुनुहुन्छ। मैले यो व्यावसायिक विश्राम पछिको पाटोमा पाहुनालाई स्वागत गरेँ।
धन्यवाद।
पाहुनाको परिचय म आफै दिउँ जस्तो लाग्यो। श्याम कृष्ण शर्मा, एसके शर्मा, श्रीकृष्ण प्रणामी धर्म केन्द्रीय समितिको श्रीकृष्ण प्रणामी सेवा समिति, आफै दिउँ परिचय।
सर्वप्रथम त म स्वामी आनन्द विनोद, जो मेरो आध्यात्मिक उत्प्रेरक पनि हुनुहुन्छ, उहाँको चरण कमलमा म प्रणाम टक्राउन चाहन्छु।
प्रणाम।
त्यस्तै गोर्खा एफएम परिवार, जसले मलाई यहाँ बोलाएर यो कार्यक्रममा सहभागी हुने मौका पनि दिनुभयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद सहित प्रेम प्रणाम। र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतागणहरूमा म श्यामकृष्ण शर्मा, एसके शर्माको तर्फबाट सायंकालीन प्रेम प्रणामको अभिवादन टक्राउन चाहन्छु। प्रणाम।
प्रणाम।
म अहिले हालै श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय समितिमा उपाध्यक्षको पदमा कार्यरत छु भने हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति नेपालमा 9वटा विभागमध्ये धर्म प्रवर्धन तथा संस्कृति विभागमा विभागीय प्रमुखको रूपमा पनि मैले कार्य गर्दै आइरहेको छु। र विशेष त लाग्दछ कि यो धर्म सम्प्रदाय भन्ने कुरा यो एउटा सेक्ट जस्तो मात्रै पनि लाग्दछ होला। तर म के भन्न चाहन्छु भने, भन्न त प्रचलित भाषामा यो श्रीकृष्ण प्रणामी धर्म भनियो, वस्तुत श्री निजानन्द सम्प्रदायका हामीहरू अनुयायी हौँ। हामीहरू एक ईश्वरवादमा विश्वास गर्दछौँ। परब्रह्म परमात्मा सबैको एकै हुनुहुन्छ। परब्रह्म परमात्माकै स्रोतबाट हामीहरू उत्पत्ति भएका हौँ र हामी फर्केर जाने पनि परब्रह्म परमात्माको दिव्य परमधाम हो भन्ने कुरा हामी विश्वास गर्दै हाम्रो धर्मका संस्थापक सद्गुरु श्री देवचन्द्रजी महाराज, त्यस्तै उहाँका प्रमुख शिष्य धर्म प्रवर्धक महामती श्री प्राणनाथजी, जसको यस धराधाममा विक्रम सम्वत 1675मा उहाँको पदार्पण भएको थियो भने अहिले 2075 साल विक्रम सम्वत भइसकेको छ, आउँदैछ 75, र यो चतुर्थ शताब्दी महोत्सव पनि हामीले यसपालि गर्दैछौँ।
यसमा हामी जानेछौँ, अहिले के गर्दै?
अहिले हामीहरूले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले नेपालभरिका लगभग 128 संस्थाहरू हामी चलाउँछौँ। यसमा हाम्रो तीनटा श्रेणी हुन्छ, केन्द्रीय समिति, जिल्ला समिति र इकाइ समितिहरू। र हामीहरू 45 जिल्लामा हाम्रो जिल्ला समिति छ भने केन्द्रमा केन्द्रीय समिति छ। त्यस्तै हाम्रो युवाहरूलाई जागरण गराउनको लागि, युवाहरूलाई धर्ममा आबद्ध गराएर समग्र रूपमा नै शान्तिपूर्ण समाजको निर्माण गर्नको लागि एउटा राम्रो उद्देश्य बोकेर हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल कार्यरत छ भने आधा आकाश ढाकेर बस्ने महिलाहरूको लागि हामीले श्रीकृष्ण प्रणामी बाइजराज महिला समितिको व्यवस्था गरेका छौँ। उहाँहरूले पनि समाजमा भएका कुरीतिहरू, विसङ्गतिहरू, लैङ्गिक विभेदहरू, जात जाति छुवाछुतका कुराहरूलाई यो समाजको लागि राम्रो होइन, यो हाम्रो मानवीयताको पनि राम्रो होइन भन्ने एउटा जुन हाम्रो एउटा उद्देश्य छ, त्यसलाई पनि पक्षपोषण गर्दै उहाँले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गर्नुभएको छ। यसरी हामीले केन्द्रीय रूपमा एउटा छाता सङ्गठनको रूपमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल रहेको छ र त्यसमा हामी लागिपरेका छौँ। विभिन्न पेसा व्यवसायमा लागेका व्यक्तिहरू यसमा हुनुहुन्छ। अब तथापि आफ्नो धर्म संस्कृतिलाई पक्षपोषण गर्नु, आफ्ना धर्मका विशेष गरेर हिन्दू धर्मका सकारात्मक सोचहरूलाई, सकारात्मक कुराहरूलाई अगाडि बढाउनु र विशेषतः शाकाहारी समाजको निर्माण, छुवाछुत विभेदको अन्त्य गर्ने कुराहरूमा, त्यस्तै जनचेतनाका कुराहरूमा र धर्मलाई केवल धर्मको रूपमा मात्रै नलिएर पूजापाठमा मात्रै सीमित नगरेर समाजसेवाको कुराहरूमा कसरी हामी अगाडि बढ्न सक्छौँ र मूलत मानवताको सेवाको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा दत्तचित्त भएर हामीहरू कार्य गर्दै गरिरहेका छौँ।
यी त संस्थागत कुराहरू हुन्। व्यक्तिगत कुरा पनि एसके शर्माका फेसबुक फ्यानहरूलाई सुन्न मन छ होला पक्कै पनि जस्तो लाग्छ। जन्मस्थल कहाँ हो, कर्मस्थल कहाँ हो, परिवार, विदेश भ्रमण?
मेरो जन्मस्थान चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको काभ्रे गाउँ नै हो। यो बागमती अञ्चलमा पर्छ, धेरैलाई थाहा नै छ यो कुरा। र मेरो बुवाहरू, मेरो ठुलो बुवा पण्डित कमलकृष्ण शर्मा, त्यस्तै मेरो बुवा घनश्याम शर्मा 2021 सालतिर चितवन बसाइँ सर्नुभएको हो। र मैले पहाड घरमा 3 वर्ष बिताएँ भने अरू मेरो बाँकी लाइफ मैले चितवनमै बिताएको हो। र अहिले मेरो काठमाडौँमा बालटारमा बसोबास छ। र मेरो पारिवारिक कुरा गर्दाखेरि मेरो बुवाको परमधाम गमन भइसकेको छ भने मेरो आमा हुनुहुन्छ, 72 वर्ष हुनुभयो आमा। त्यस्तै मेरो श्रीमती शोभा शर्मा अहिले अस्ट्रेलियामा छिन्। त्यस्तै मेरा दुई भाइ छोराहरू छन्, उनीहरू पनि अस्ट्रेलियामै छन्। र त्यहाँ पनि अस्ट्रेलियामा उनीहरूले श्रीकृष्ण प्रणामी यो हाम्रो धर्मको उत्थानको लागि र एकजुट हुनको लागि त्यहाँ कार्यक्रम महिनाको प्रत्येक शनिबारको अन्तिम शनिबार, प्रत्येक महिनाको अन्तिम शनिबार त्यहाँ सत्सङ्ग कार्यक्रम हुन्छ। त्यो पनि त्यहाँ लगातार यो 6-7 वर्षदेखि चालु नै छ। म पनि 9 महिना अस्ट्रेलिया बसेर आएँ। त्यसमा पनि म जहाँसुकै पुगे तापनि सत्सङ्गको बेलामा म सिडनी नै फर्केर आउँथेँ र त्यहाँ लगभग 100-125 जना त्यहाँ साथीहरू जम्मा हुनुहुन्थ्यो र हामीले आफ्नो नेपालमा भइरहेका गतिविधिहरू, त्यस्तै धर्मका कुराहरू, यो रूढिवादको अन्त्यका कुराहरू, धेरै कुराहरू हामीले उत्प्रेरित गर्थ्यौँ त्यहाँ। र धेरै साथीहरूले त्यहाँ आफ्नो धर्म संस्कृतिलाई एउटा राम्रोसँग जोगाएर पनि राख्नुभएको देखेर आउँदाखेरि मलाई ठुलो गर्व पनि लागेको छ। र भूकम्प जुन नेपालमा यो महाभूकम्प गयो, त्यसमा पनि त्यहाँका साथीहरूले लगभग 6 लाख रुपियाँ सहयोग गर्नुभयो। त्यो सहयोग पनि लिएर मैले यहाँ आएको थिएँ र हामीले विभिन्न ठाउँमा भूकम्प पीडितहरूलाई सबै गरेर हामीले लगभग 22 लाखको सामानहरू पनि हामीले बाँड्यौँ त्यो बेलामा।
ओके। एसके शर्मालाई मलाई कर्मयोगी भन्न मन लाग्छ। मैले निकटबाट गतिविधि निहाल्दा निष्कामता चाहिँ अब जोड्नुपर्ने देखिन्छ। एउटा प्रश्न, एउटा निष्कामतातिर उन्मुख हुँदै गरेको कर्मयोगीलाई एउटा प्रश्न चाहिँ के गर्नु भाव छ भने, हरेक सम्प्रदायहरू जतिसुकै अहिले सम्प्रदाय छन्, सम्प्रदाय उपसम्प्रदायहरू छन्, सबैमा सङ्ख्यात्मक वृद्धिलाई, अनुयायीहरूको सङ्ख्यात्मक, भक्तहरूको सङ्ख्यात्मक वृद्धिलाई धेरै ठुलो प्राथमिकता दिने गरेको देखिन्छ। गुणात्मक वृद्धिको लागि कृष्ण प्रणामी धर्मले के गर्दैछ?
निकै राम्रो प्रश्न गर्नुभयो यहाँले। अब यसमा के छ भनेदेखि यो गुणात्मक कुरालाई नै हामी विशेष जोड दिइरहेका छौँ अहिले सङ्ख्यात्मक भन्दा पनि। किनभने जबसम्म गुण हुँदैन, जबसम्म गुणवत्ता हुँदैन, त्यो प्रडक्टको काम लाग्दैन, त्यसको धेरै मार्केट पनि लिन त्यसले सक्दैन भन्ने जस्तो हामीलाई लाग्दछ। मूलत म आफू पनि एउटा व्यवसायी भएको कारणले गर्दा म वाणिज्य र वित्तीय क्षेत्रसँग सम्बन्धित व्यक्ति हो। मैले आफ्नो जीवनको 35 वर्ष वाणिज्य क्षेत्रमा लगाएँ। म अहिले वित्तीय क्षेत्रमा पनि संलग्न छु। र मलाई के लाग्दछ भनेदेखि हामी एउटा व्यापार गर्ने मान्छेहरू र मलाई विशेष त के लाग्दछ भने जब हामीले गुणस्तरीय सामान नै हामीले दिन सक्छौँ भने मात्रै हामीप्रति ग्राहकहरू आकर्षित हुन्छन्। त्यस्तै धर्ममा पनि त्यस्तै रहेछ, यो संस्कृतिमा पनि त्यस्तै रहेछ। यदि संस्कृति रूढिवादी भएको संस्कृति, पुरानो मान्यताहरू, छुवा जातपातका कुराहरू, उचनिचका कुराहरू, लैङ्गिक विभेदका कुराहरूलाई हामीले चाहिँ धर्मको रूपमा, संस्कृति रूपमा यो संस्कृति हो, धर्म हो भन्दै अँगाले हिँड्यौँ भने हामी निकै पछाडि पर्छौँ र समयले हामीलाई निकै पछाडि छोडेर हिँड्छ र हाम्रो धर्म यसरी अगाडि बढ्न सक्दैन। त्यो कारणले गर्दाखेरि अहिले हामीले के भनिरहेका छौँ भनेदेखि पण्डित हुनको लागि अथवा प्रचारक हुनको लागि तपाईँ ब्राह्मणै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। ब्राह्मण भन्ने एउटा शब्द, ब्राह्मणत्व त के हो भने त्यो जन्मदेखि हुने कुरा होइन।
तपाईँको संस्कार कस्तो छ, तपाईँको आहार विहार कस्तो छ, तपाईँको विचार कस्तो छ, तपाईँले समाजलाई कसरी लिइरहनु भएको छ, समाजले तपाईँको कुरा कसरी सुनिरहेको छ, तपाईँले भनेका कुराबाट समाजमा सकारात्मक सोच आएको छ कि छैन, त्यसबाट मात्रै ब्राह्मणत्व हुने हो। त्यो कारणले गर्दा हामी त भन्छौँ अब राता पहेँला सेता ड्रेस लगाएर मात्रै पनि धर्म प्रचारक नभई तपाईँ टाई सुट लगाउनुहोस्, तपाईँ रेबनको चस्मा लाउनुहोस्, तपाईँ राम्रो ब्रान्डेड जुत्ता लाउनुहोस्, तर तपाईँले मन चाहिँ साधुको गर्नुहोस् र मनमा साधुत्व लिएर, साधु भावना लिएर सर्वजन हिताय सर्वजन सुखाएको तपाईँले चाहिँ एउटा उद्घोष लिएर हिँड्नुहुन्छ भने सच्चा तपाईँ चाहिँ धर्मको चाहिँ तपाईँ प्रचारक हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ।
अनि एउटा अर्को महत्त्वपूर्ण प्रश्न के भने, जति पनि सम्प्रदायहरू छन्, खास गरी पूर्वीय क्षेत्रमा भन्नाले नेपाल भारततिर, ती सबै सम्प्रदायहरू एउटा परम्परागत हिसाब किताबबाट चलिरहेको पाउँछु। त्यहाँ जागरणको कुरो, स्वपरिवर्तनको कुरो धेरै देखिन्न। कृष्ण प्रणामी सेवा समितिले स्वपरिवर्तनको लागि भावी योजनाहरू के के ल्याएको छ?
भावी योजनाहरूमा हामीले के गरिरहेका छौँ भनेदेखि अहिले हामीले जस्तो साना बालबालिकाहरूको लागि, किनभने साना बालबालिका जस्ता हुन्छन् तिनीहरूलाई जस्तो संस्कार हामी दिन सकिन्छ, जस्तो तिनीहरूलाई हामीले सानोमा सिकाइन्छ, किनभने तिनीहरू त काँचो माटोहरू हुन्, तिनीहरूलाई हामीले जसरी ढाल्न सकिन्छ त्यसै आकार तिनीहरू लिएर जान्छन्। त्यसै कारणले सानोदेखि नै तिनीहरूलाई हामीले समाजप्रति उत्तरदायी बनाउने, जातपात छुवाछुतका कुराहरू यो राम्रा कुरा होइनन् भनेर हामीले सिकाउने र समाजमा कसरी अर्को व्यक्तिलाई, अर्को समूहलाई हामीले कसरी सहयोग गर्न सक्छौँ र त्यो सुख दुःखमा सबैमा हामी कसरी सहभागी गर्न सक्छौँ भन्ने कुरामा हामी विशेष जोड दिन्छौँ। र हाम्रो महामती श्री प्राणनाथले उद्घोष नै गर्नुभएको छ। हामीले जीवनशैली भन्छौँ, हाम्रो धर्मलाई केवल धर्म नमानेर श्रीकृष्ण प्रणामी सम्प्रदायलाई हामी यो निजानन्द सम्प्रदायलाई एउटा जीवनशैली भन्छौँ। हाम्रो शैली कस्तो हुनुपर्छ भने पिबना तमाकु छोड्दो, मांस मछली सब, शराब और सब कैफ, परदारा चोरी न कब, यति पाँच चिजहरू तिमीहरू नगर भनेर हामीहरू आफ्ना साना नानीहरूलाई पनि सिकाउँछौँ। तिमीहरू सुर्तीजन्य पदार्थहरू नखाऊ, माछा मासु तिमीहरू नखाऊ, किनभने त्यो अरूलाई दुःख दिएर मात्रै प्राप्त हुन्छ। त्यस्तै जाँड रक्सी चुरोट बिडी नखाऊ, त्यस्तै अन्य कैफियतजन्य अरू लागु पदार्थहरू तिमीहरू नखाऊ, त्यसै कारणले व्याभिचार तिमीहरू नगर भनेर हामीहरू सिकाउँछौँ। र चोरी भनेको भ्रष्टाचार, अहिले हाम्रो देश नेपाल निकै नै भ्रष्टाचारमा डुबेको देशमा हामीहरू गनिन्छ। धेरै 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 भ्रष्टाचारले हाम्रो देश विकास हुन सकेको छैन, त्यो पनि गर्न हुँदैन है भनेर पनि हामीहरू सानोदेखि नै उनीहरूलाई शिक्षा दिन्छौँ र यसको असर भोलिको पुस्तामा एउटा राम्रो, एउटा देशप्रति समाजप्रति उत्तरदायी हुन सक्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ।
बाँकी कुरा यसै गरी मिठा मिठा गहिरा कुराहरू खोतल्दै जानेछौँ यो व्यावसायिक विश्रामपछि।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक र मानसिक जिज्ञासा र समस्याको कार्यक्रम। मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल, म हुँ स्वामी आनन्द विनोद, गोर्खा FM 93 मेगाहर्जको रात्रिकालीन कार्यक्रम। हामी श्याम कृष्ण शर्मासँग कुराकानी गर्दैछौँ, कृष्ण प्रणामी सेवा समिति केन्द्रीय उपाध्यक्ष। हामी कुरा अघि भन्दै थियौँ कि स्वपरिवर्तनको लागि भावी योजना के त भन्ने कुरामा हामी छलफल गर्दै थियौँ। म एउटा प्रश्न फेरि स्वागत गर्छु श्यामलाई।
धन्यवाद।
थुप्रै समितिहरू, जति पनि सम्प्रदायका समितिहरू छन्, आध्यात्मिक समिति भन्दा पनि समिति मात्रै लाग्छ मलाई धेरैलाई मैले रिसर्च गर्दा, अध्ययन गर्दा। सेवा समिति आध्यात्मिक संस्था जस्तो लाग्छ?
बहुत गहिरो प्रश्न गर्नुभयो, त्यसको लागि हार्दिक आभार। र मलाई के लाग्दछ भने श्रीकृष्ण प्रणामी सेवा समिति, यसको नाम नै काफी छ जस्तो मलाई लाग्दछ। यो वस्तुतः सेवा समिति हो। सेवाका धेरै आयामहरू हुन्छन्। यसमध्ये समाज सेवा गर्नु, आफ्नो धर्म संस्कृतिको सेवा गर्नु र समग्र रूपमा मानवताको सेवा गर्नु नै सेवा समितिको उद्देश्य हो र हामी यसैमा लागि परेका छौँ। र निश्चित रूपमा नै सङ्गठनात्मक ढाँचाको हिसाब किताबले गर्दाखेरि हामीहरू केन्द्रीय समिति, जिल्ला समिति, इकाइ समिति विभक्त छौँ। र यहाँले भन्नुभएको कुरा ठिकै हो, सबै समितिहरू त्यत्तिकै सक्रिय हुन सकेका छैनन्। कतिपय ठाउँहरूमा भौगोलिक विकटताको कारणले गर्दा, कतिपय ठाउँमा शिक्षाको कमीले गर्दा, कतिपय ठाउँमा प्रविधिको कमीले गर्दाखेरि, पहुँचको कमीले गर्दाखेरि पनि यस्ता भइरहेका छन्। तर म यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छु, गत साल मात्रै हामीले 13 ठाउँमा 13 जिल्लाहरूमा हामीले चाहिँ नि यो जनजागरणका कुराहरू, एकाउन्ट सम्बन्धी ट्रेनिङका कुराहरू, धर्म संस्कृति सम्बन्धी ट्रेनिङका कुराहरू, सङ्गठनात्मक यो सुदृढीकरणका कुराहरूमा पनि हामीले ट्रेनिङ दियौँ। धेरै साथीहरू त्यसमा सहभागी हुनुभयो, धेरैले ट्रेनिङ लिनुभयो। अहिले आएर निकै परिवर्तन यसमा आएको छ।
जवाब सुन्दा आध्यात्मिक समझ फरक पऱ्यो जस्तो लाग्यो मलाई। मैले सोधेको कुरा र दिएको जवाफमा अलिकति फरक आभास हुन्छ। मैले सोध्न खोजेको कुरा के हो भने स्वार्थी हुनु भनिन्छ अध्यात्ममा, स्वार्थी हुनु अनि मात्रै परमार्थ सम्भव छ भनिन्छ। स्वअर्थी शब्द त हामी गलत प्रयोग गरेका छौँ स्वार्थलाई। आफ्नो कल्याण नगरिकन, आफू शीतल नभइकन संसारलाई सुख शीतल गराउन सकिन्छ कि सकिँदैन? र आफू शीतल हुनको लागि सेवा समिति गर्दैछ के?
म त्यसैमा आउँदै थिएँ। मैले अघि अलिकति यसको सङ्गठनात्मक भूमिका मात्रै अलिकति बाँधेको मात्रै हो, जानकारी पनि गराएको हो श्रोताहरूलाई। म त्यसमै आउँदै थिएँ। यहाँले भन्नुभएको ठिक हो, जबसम्म हामी आफू नै जाग्दैनौँ अथवा आफू नै सुतिरहेका हुन्छौँ भने हामी सुतेकोले अर्को सुतिरहेकोलाई हामी जगाउनै सक्दैनौँ, त्यो निश्चित रूपमा नै हो। र हामीहरूले एउटा शब्द नै प्रयोग गर्दछौँ, यो अन्य शब्दभन्दा पनि हामीले जागनी भन्ने शब्दलाई विशेष महत्त्व दिएर हामीले गरिरहेका छौँ। के भनेदेखि पहिला त आफू नै जाग्नु पर्यो। जब म सुतेको छु, मस्त निदाएको छु भने मलाई केही पनि थाहा हुँदैन, संसार कता गइरहेको छ, मेरो साथीले के गरिरहेको छ, मेरो समाजले के गरिरहेको छ, सुतेको मान्छेले के थाहा हुन्छ र। पहिलो कुरा त म आफू जाग्नु पर्यो। त्यस पछाडि म जागिसकेपछि हजुर,
यहाँनिर एउटा प्रश्न, जाग्नु के हो, जागरण के हो, अध्यात्म के हो?
अब जाग्नु भनेको चाहिँ विशेष गरेर के हो भने हाम्रो विचारमा जस्तो जाग्नु भनेको सर्वप्रथम त म को हुँ, पहिला कुरा म मानव हुँ भन्ने कुरा पहिला आफूले आफूलाई चिन्न पर्यो। पहिलो चिनाइ भनेको त हामी आफू पहिला मानव हुने कुरा, अनि मानव भइसकेपछि हामीले मानवोचित व्यवहार गर्ने कुराहरू, त्यसलाई हामी जाग्ने भन्दछौँ। पहिलो कुरा त म मानव हुँ भन्ने कुरा, मानव हुँ र म ईश्वरकै प्रतिरूप हुँ र मैले ईश्वर जस्तै जगतको कल्याण गर्नुपर्छ, ईश्वरले जस्तै समाजको भलाइ गर्नुपर्दछ, ईश्वरले जस्तै पापको एउटा चाहिँ जुन गर्नुहुन्छ उहाँले पापको एउटा विरोध गर्नुहुन्छ अथवा पापलाई हटाउनुहुन्छ, त्यसरी हामीले पाप कर्महरूलाई हटाउनुपर्छ भन्ने कुराहरूलाई हामीले जाग्ने भन्दछौँ।
मानव बोध भन्दा पनि सन्तहरू त आत्मबोधलाई जागरण भन्छन् नि, कस्तो लाग्छ?
अनि यसमा पनि के छ भनेदेखि सर्वप्रथम त मैले अघि नै भने, प्रथम त म मानव हुँ भन्ने कुरा मैले बुझ्नु पर्यो, यो एउटा जाग्ने हो भने। अब म मानव भइसकेपछि मेरो देह र आत्मा फरक हो भन्ने कुरा मैले बुझ्नु पर्यो। किनभने देह भनेको पाँच भौतिक देह हो, यो पृथ्वी, जल, वायु, तेज, आकाशबाट यो बनेको छ र आखिरमा यो यही पृथ्वी, जल, वायु, तेज, आकाशमा नै यो विलीन भएर जान्छ, यसको अन्त्य हुन्छ भने आत्मा भनेको परमात्माको अंश हो। त्यो परमात्मा अंश भएर त्यसले आफ्नो गन्तव्य परमात्मातिर नै उसले खोज्दछ। तर भनिन्छ, वेदमा पनि भनिएको छ, शरीर माध्यम खलु धर्म साधनम। आखिरमा यही संसारको पाँच भौतिक शरीर भए तापनि, पृथ्वी, जल, वायु, तेज, आकाशबाट बनेको शरीर भए तापनि यसकै माध्यमबाट आत्माको कल्याण हुने हो, किनभने आत्मा यसमै बास बसेको छ। त्यस कारणले हामीले शरीरलाई मानसिक रूपले, शारीरिक रूपले स्वस्थ राख्दै हामीले आफूलाई मानव भन्ने कुरामा पुष्ट्याइ गर्दै अरूलाई पनि मानव बन्ने, जस्तो यहाँले थाहा नै छ, जस्तो इन्डियाको ठुलो अभिनेता हुनुहुन्छ सलमान खान, उहाँले बिइङ ह्युमन भन्ने एउटा जुन संस्था छ, त्यो कति राम्रो शब्द लाग्छ मलाई। एउटा म मानव हुँदैछु भन्ने खालको एउटा बोध त्यो खालको बोझ चाहिँ हामीले लिनुपर्दछ र प्रत्येकले मानव हुन सिक्नुपर्छ भन्ने कुरा हामीले बेसिक रूपमा हामीले सिकाउँछौँ।
अनि हामी पशुत्वमा छौँ भने मानव हुँदै मानवबाट देवत्वतिर ब्रह्मत्वतिर लम्किनुपर्छ।
हजुर, एकदम।
भौतिक र अध्यात्म दुवैको भोगी हो श्यामकृष्ण। भौतिकतामा सुख छ कि सुविधा छ?
यो निकै मिठो प्रश्न हो, यो सान्दर्भिक पनि छ। वास्तवमा हरेक मान्छेहरू नै भौतिक नै हौँ हामीहरू। भौतिक चिजहरूबाट हाम्रो शरीर पनि एउटा भौतिक चिजबाट बनेको छ। अब भनेदेखि भौतिक चिजलाई पनि हामी नराम्रो मान्नु हुँदैन, किनभनेदेखि भौतिकतामा हामी अडिएर भौतिकतालाई हामीले सदुपयोग गर्दै भौतिक उन्नति पनि गर्दै हामीले आध्यात्मिक र आत्म उन्नति पनि हामीले गर्नुपर्दछ। हामीले यसो होइन कि हामी फेरि अध्यात्ममा लाग्यौँ भनेर हामी सबैजनाले लोटा र चाहिँ लङ्गौटी लाएर हामी हिँड्न थाल्यौँ भनेदेखि फेरि यो समाज अगाडि बढ्दैन।
अनि मैले सोधेको भौतिकतामा सुख छ कि सुविधा छ?
निश्चित रूपमा नै भौतिकतामा सुख छैन, किनभने सुविधा चाहिँ छ, हामी त्यसको सुविधा उपयोग गर्न सक्छौँ, तर त्यसमै सुख छ भने हामी अडियौँ भनेदेखि फेरि हामी लङ्गड हुन्छौँ।
सुविधा छ। अनि
अध्यात्ममै सुख छ।
एउटा व्यक्तिगत प्रश्न सोधौँ है।
हजुर।
अब निकट भविष्यमा सेवा समितिको चुनाव हुँदैछ, अध्यक्ष हुने होइन?
यो त के हो भनेदेखि सेवा समितिको अध्यक्ष।
किन मैले सोधेको भने, मैले बिचमा कुरा काटेँ, किनभने मैले श्यामकृष्ण शर्मालाई जति निकटबाट देखेको छु, मेरो भाइ हुन् नाताले, जहाँ छोयो जहाँ स्पर्श गर्यो त्यहाँ सानैदेखि नै त्यो कलात्मक एउटा आर्टिस्टिक नेचर, कलात्मक प्रकृतिको देखेको हुनाले जहाँ छोएको छ, जहाँ छोयो श्यामकृष्ण शर्माले, चाहे चितवनको टिकौली मन्दिर होस्, चाहे त्यो नारायणघाटको घर होस्, चाहे बालुवाटारको घर होस्, चाहे सनराइज अपार्टमेन्ट होस्, सबै ठाउँमा सुन्दर कलात्मक बनाएको छ भने सेवा समितिमा पनि प्रवेश गर्ने हो भने सेवा समिति पनि कलात्मक हुन्थ्यो कि?
हजुर हजुर, निकै राम्रो प्रश्न हो, निकै उत्प्रेरक पनि हो। मैले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालमा इकाइ समितिमा 16 वर्ष काम गरेँ अध्यक्षको रूपमा। त्यस्तै मैले चितवन जिल्ला कमिटीमा 2 कार्यकाल, 3 वर्ष कार्यकाल हुन्थ्यो, मैले 2 कार्यकाल चितवन जिल्ला कमिटीमा पनि अध्यक्षको रूपमा मैले काम गरेँ। र चितवनमा भएका अहिलेसम्मका सबैभन्दा ठुलो धार्मिक अनुष्ठान जुन 2062 सालमा हामीले श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीको उद्घाटनको क्रममा गऱ्यौँ, लगभग 3 किलोमिटर लामो हाम्रो प्रोसेसन थियो। हामीले 7 दिनको कार्यक्रममा लगभग 100 क्विन्टल हामीले भोजन गरायौँ हामीले भक्तजनहरूलाई। त्यस्तै विविध सांस्कृतिक कार्यक्रमहरू गऱ्यौँ। त्यो बेलामा देशमा यो आन्तरिक द्वन्द्व, माओवादी द्वन्द्वले पनि देश आक्रान्त नै थियो, तथापि उहाँहरूसँग पनि हामीले चाहिँ नै एउटा मिलेर सब गरेर हाम्रो यो धार्मिक कार्यक्रम हो, हामीले एउटा समाजमा उत्प्रेरणा ल्याउनलाई, जनजागरणको लागि हामीले गर्ने लागेको कार्यक्रम भनेर हामीले गऱ्यौँ। त्यो कार्यक्रम सफल बनाएरै छोड्यौँ। त्यत्रो कार्यक्रम पनि गरियो। अब विविध अरू अरू सामाजिक सेवाका कामहरू हामीले गऱ्यौँ भने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको केन्द्रीय उपाध्यक्ष रूपमा मैले पहिलो कार्यकाल बिताइसकेर अहिले मेरो दोस्रो कार्यकाल हो। त्यसैले मलाई चलन चल्तीको भाषामा वरिष्ठ उपाध्यक्ष पनि भनिन्छ। र मैले महत्त्वपूर्ण विभागको रूपमा धर्म प्रवर्धन तथा संस्कृति विभाग पनि सम्हाली आएको छु। र यस अर्थमा मैले केन्द्रीय अध्यक्षमा जानु एक प्रकारले राम्रै पनि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर धेरै साथीहरू यसमा मभन्दा पनि अझ अगाडि बढ्न चाहने साथीहरू पनि हुनुहुन्छ। अब उहाँहरूले होइन तपाईँ नै जानुपर्छ भनेको खण्डमा म जान पनि तयारै छु, होइन तपाईँले अझै काम गर्नुहोस् हामी चाहिँ अध्यक्षमा जान्छौँ कसैले भन्नुहुन्छ भने फेरि त्यसमा मेरो कुनै बाधा विरोध मेरो कसैसँग पनि कुनै त्यस्तो छैन। किनभने यो हामी कुनै त्यहाँ झन्डा पाउन, गाडी पाउन, त्यहाँ कुनै तलब खान, भत्ता खान जाने होइन, त्यहाँ सेवा गर्ने हो। सेवा गर्ने भन्ने कुरा पद गौण हुन्छ, सेवा ठुलो कुरा हो। म त्यो कुरा मान्दछु। पदलाई मैले त्यति महत्त्व नै दिन्न। म चाहे सदस्यको रूपमा किन नहौँ, चाहे एउटा साधारण एउटा सुन्दर साथको रूपमा पनि म रहेर काम गर्न म सक्छु, किनभने सेवा ठुलो हो, पद गौण हो भन्ने कुरा म विश्वास गर्छु।
संस्थागत, व्यक्तिगत, फेरि व्यक्तिगत, फेरि संस्थागत कुरो चल्दैछ। अब फेरि व्यक्तिगत कुरातिर आउँ। प्यारो गर्ने हजुरआमा जानुभयो, प्यारो गर्ने पिताजी जानुभयो, ठुलो बुवा जानुभयो, ठुलो आमा सानी आमाहरू जानुभयो, सबै थोक स्वप्न जस्तो लाग्छ, dream like everything dream like. यहाँसम्म आइपुग्दा जिन्दगी के रहेछ त?
मलाई त के लाग्यो भने आफ्नै आँखाले पनि घरमा लगभग हाम्रा 5 जना अग्रजहरूलाई हामीले गुमाइसकेका छौँ र अब त पालो हाम्रै हो जस्तो लाग्दछ। किन त्यसैले म त संसारलाई के लाग्दछ भने यो एउटा यात्रा हो।
यो सर्टेन एउटा भिसा लिएर हामी आएका छौँ। हामी कति दिन यो संसारमा बस्छौँ कसैलाई पनि थाहा छैन। यो पलमै एक सेकेन्ड पछाडि नै के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यस कारण हामीसँग जति समय छ त्यसको सर्वोत्तम सदुपयोग गर्दै हामीले आत्मकल्याणको जागनी, अघि मैले भने आफ्नो आत्मजागनी गर्दै हामीले अगाडि बढ्नुपर्छ। र हामीले संसारलाई दिएर जाने कुरा भनेको मानवता हो। मानवोचित व्यवहार गरेर मानवताको एउटा चाहिँ नि उदाहरणको रूपमा हामी प्रस्तुत भएर जान सक्यौँ भने जीवन सफल भएको मलाई लाग्दछ र सायद हामी त्यसै नै गर्नुपर्छ। मैले अस्ट्रेलियामा बस्दाखेरि 2000 इस्वी सम्वत 2005मा अस्ट्रेलिया प्रथम पटक गएको थिएँ। मैले त्यहाँ बस्दाखेरि Shrikrishna Pranami community world wide SKPCW भन्ने एउटा ग्रुप खोलेको थिएँ। आज त्यसमा लगभग 5000 साथीहरू हुनुहुन्छ। विभिन्न देश 16 देशका साथीहरू मसँग सम्बद्ध हुनुहुन्छ विश्वभर गरेर उहाँहरू मसँग डेली कन्ट्याक्टमा हुनुहुन्छ। अहिले मैले एसके शर्मा भनेर मैले फेसबुकमा मेरो आइडी एसके शर्मा हो, त्यहाँ प्रणाम भन्ने लोगो छ।
अहिले यतिखेर जापानमा, अस्ट्रेलियामा, अमेरिकामा विभिन्न ठाउँहरूमा हामीलाई नेटबाट सुन्दै हुनुहुन्छ।
हजुर
नेपाल नारायणघाटमा थुप्रै ठाउँमा सुन्दै हुनुहुन्छ हामीलाई अहिले।
हजुर हजुर, त्यही मैले अघि भनिहालेँ, म 16वटा देशमा मेरो साथीहरू हुनुहुन्छ, जुन आत्मिक साथीहरू, जुन यस मेरो हाम्रो जुन यो संस्कार संस्कृति छ यसमा आबद्ध भएका साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि मलाई टेलिफोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। अहिले मैले एसके शर्माको नामबाट श्रीमद् तारतम सागर, जसलाई हामी ब्रह्मवाणी भन्दछौँ, त्यसलाई हामी शास्त्र भन्दछौँ, ब्रह्मवाणी भन्दछौँ, त्यो ब्रह्मवाणीको प्रत्येक चौपाईहरू मैले लेख्न थालेको आज 192 दिन भयो। म निरन्तर बिहान 5 बजे उठेर 1 घन्टा लगाएर म त्यो वाणीको नेपाली भावार्थ लेखिदिरहेको छु।
एउटा साधनै हो त्यो।
हजुर, मैले जीवन पर्यन्त नै यसलाई चालु राख्ने र मेरो जीवन जति रहन्छ यो संसारमा त्यति दिनसम्म म शक्त हुनुहुन्छ, अशक्तै भएँ त अब कस्तो म कसरी सक्नु होला र, त्यो चाहिँ म गर्छु।
र यदि फेसबुक नेपालमा ब्यान्ड भएन भने
हजुर, अब त्यो त अब के हुन्छ भन्ने छ, नभए अरू प्रविधिहरू हामी अपनाउन सक्छौँ।
अपनाउन सक्छौँ।
र यसमा कुनै धर्म प्रचारको लागि होइन। हामी के भन्छौँ भने तपाईँहरू प्रणामी हुनुहोस् नहुनुहोस् यो आफ्नो ठाउँको कुरा हो, तर मानव हुनुहोस्।
तपाईँ सुन्दै हुनुहुन्छ गोर्खा FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। हामीसँग 10 मिनट जति समय अरू बाँकी छ। लक्ष्मण लम्साल इसारा गर्दैछन्। र तपाईँको फोन चाहिँ आएन, गुनासो छ यो कुरा। फोन ठिकठाक छ, फोन ठिकठाक छ भन्ने इसारा लक्ष्मण गर्दैछन्, तर हाम्रो कुरामा मग्नता आयो कि के भयो? तपाईँले 44 17 679मा फोन गर्नुहुन्छ भन्ने हामीलाई आशा थियो। अझै पनि हामी एउटा फोन लिन सक्छौँ। कोही साधक साधिका अथवा कोही जिज्ञासु मित्र हुनुहुन्छ भने 44 17 679मा फोन गर्न सक्नुहुन्छ। अब म अगाडि एउटा प्रश्न राखौँ। सधैँभरि साम्प्रदायिक र पारम्परिक पाराले जाने कि मलाई कस्तो लाग्छ भने हिजो अस्ति भर्खर उदाएका सम्प्रदायहरू थुप्रै छन्, नाम नलिउँ, चाहे त्यो ओम शान्ति होस्, चाहे साईराम होस्, चाहे श्री श्रीको सम्प्रदाय होस्, चाहे ओशोको सम्प्रदाय होस्, तिनीहरू एकदमै व्यवस्थित सङ्गठन र त्यसमा धेरै मान्छे परिवर्तित भएको पाइन्छ, धेरै आनन्दमग्न भएको, प्रेम पनि पाइन्छ, आनन्द पनि पाइन्छ। त्यस्तै खालको नयाँपन, नयाँ रूप दिन मिल्दैन, अलिकति परिमार्जित गर्न मिल्दैन। नेकपा यो कम्युनिस्ट पार्टी नेपालमा आज एमालेको रूपमा अथवा अरू वामपन्थी खेमाहरू आफूलाई परिमार्जित गरेर आज यहाँसम्म टिकेका छन्। यदि हामी यथारूप आजभन्दा 300-400 वर्ष अगाडि सृजित सिद्धान्तलाई अलिकति देशकाल पात्र अनुसार परिमार्जित नगर्ने हो भने बिस्तारै बिस्तारै भिड मात्रै, खालि बोक्रा मात्रै बाँकी रहेर, भित्र भुस मात्रै बाँकी रहेर धानहरू चाहिँ बाँकी नराख्ने हो, नरहने हो कि त्यसमा के धारणा छ?
निकै राम्रो प्रश्न गर्नुभयो। निश्चित रूपमा नै हामीले गर्नुपर्ने कामहरू धेरै छन्। हाम्रो यो सम्प्रदाय सुरु भएको यो भारतको गुजरातबाट यो हाम्रो सम्प्रदाय सुरु भएको र हाम्रो प्रमुख तीर्थस्थल पनि गुजरातको जामनगरमा पर्दछ। र बिचमा यो सम्प्रदायमा जसरी यहाँले भन्नुभयो अन्य नयाँ आएकाहरू यसो भयो यसरी हुन्छ, हो ठिक हो, त्यो कुरा राम्रो कुराहरू हो। हामी पनि उहाँहरूबाट सिक्ने कुरा धेरै छन्, हामीसँग पनि उहाँहरूले सिक्नुपर्ने कुराहरू धेरै छन्। हामीहरू विभिन्न सम्प्रदायहरू हजुरले जुन नाम लिनुभयो सबैसँग हामी निकट सम्पर्कमा छौँ, उहाँहरूको कार्यक्रममा जान्छौँ। मैले पनि ब्रह्मकुमारीमा ट्रेनिङ पनि लिएको छु। अब म विभिन्न क्रिस्चियनहरूले पनि हामीलाई बोलाउनुहुन्छ, त्यहाँ पनि हामी जान्छौँ। अब ब्रह्मकुमारी राज्य सेवा केन्द्र हाम्रो कृपालुजी महाराजको राधे राधे, त्यहाँ पनि म जान्छु। अब धेरै ठाउँ हामी जान्छौँ, हामीले गर्दैछौँ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने होला सङ्ख्यात्मक रूपमा त्यसरी होला, अब त्यस्तो नदेखेको पनि हुनसक्छ। अलिकति हाम्रो के छ भनेदेखि स्ट्रिक्टपना हाम्रो प्रणामीमा अलिकति बढी छ। के भने एउटा प्रणामी हुनको लागि उसले चुरोट बिडी छोड्न पर्यो, माछा मासु छोड्न पर्यो, जाँड रक्सी छोड्न पर्यो, जुवा तास छोड्न पर्यो, यावत कुराहरू उसले छोडेर मात्रै प्रणामी हुनुपर्ने कुराहरू छ।
एउटा कुराहरू छोड्नु पर्यो भन्दा मैले यहाँनिर एउटा कुरा जोड्न चाहेँ, मैले त्यसलाई कन्टिन्यू गर्नु।
त्यसले गर्दा अलिकति हजुर हजुर
धेरै जस्तै म कहाँ विश्व जागरण अभियानमा धेरै साधक साधिका दीपक राजगिरी, दिपाश्रीहरू, झरनाहरू यी सबै शाकाहारी भएका छन्। मैले यिनीहरूलाई कहिले पनि कुनै पनि हालतमा तिमीले मासु छोड्नुपर्छ, रक्सी छोड्नुपर्छ भनेको छैन है।
हजुर
तर उनीहरूले आफैले त्यो जब साधना गर्दै गए, ध्यान गर्दै गए, प्राणायामहरू गर्दै गए, आफै छुट्दै गए। आफै छुट्ने खालको सिस्टम नबनाउने।
होइन, त्यसै कारणले त हामीले, मैले अघि भने नि, अहिले हामीले के गर्दैछौँ भने साना बालबच्चाको लागि एउटा ट्रेनिङ प्रोग्रामहरू हामी ल्याउँदैछौँ। त्यस्तै +2 सम्मका केटाकेटीहरूलाई एउटा, किशोरहरूलाई एउटा ट्रेनिङको प्याकेज, त्यस्तै अब ब्याचलर गरेका या डिग्री गरेकाहरूलाई हामीले एउटा छुट्टै प्याकेज बनाउँदैछौँ। र यसैमा युवा परिषद, हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद पनि लागिरहेको छ र यसै अन्तर्गत हामीले श्रीकृष्ण प्रणामी ग्रेजुएट क्लब भनेर अहिले हालै गठन गरेका छौँ। त्यसै श्रीकृष्ण प्रणामी युवा परिषद अन्तर्गतै हुने गरेर त्यसमा हाम्रो डाक्टर, इन्जिनियरहरू, सिएहरू, त्यस्तै लयरहरू, त्यस पछाडि बिएससी एमएससी गरेका, नर्सिङ गरेका केटाकेटीहरू, यस धेरै अहिले लगभग 180 जनाको एउटा ग्रुप हामीले बनाइसकेका छौँ काठमाडौँमा। त्यसले पनि आफ्नो तरिकाले काम गरिरहेको छ, प्रविधिमा काम गरिरहेको छ, त्यसले सबै गरिरहेको छ। अब नयाँ सोच, नयाँ जोस, नयाँ जाँगर र अहिलेको जुन युगानुकूल हामीहरू भएनौँ भने मैले अघि नै भने हामी पछाडि पर्छौँ। त्यस कारणले गर्दा हामीले युगलाई पनि हेरेर अगाडि बढ्दैछौँ।
ओके, अब एउटा अन्तिम प्रश्न मेरो तर्फबाट र केही सूचना छन् जस्तो लाग्छ मलाई। 400 पारायण के हो यो लास्टमा अन्तिममा भन्नुहोला।
हजुर,
अहिले चाहिँ सुन्दर साथ र ब्रह्मसृष्टित्वको अवस्था के हो?
अब यस्तो छ, मैले के भन्ने गरेको छु भने यो मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, हुन त यो समाजको पनि यही सोच होला, हामीले विभिन्न ठाउँमा गएर हुन्छौँ, त्यो हामीले बुझिरहेका छौँ। के छ भने हरेक व्यक्ति प्रणामी हुनसक्छ, तर हरेक प्रणामी सुन्दर साथ हुन गाह्रो छ। किनभने सुन्दर साथ भनेको एउटा ब्रह्मत्वको एउटा अवस्था हो। किनभने उसले जुन प्राणनाथजीले हामीलाई जुन निर्देशित गर्नुभएको छ रेहणी अथवा डिसिप्लिन, त्यो डिसिप्लिनमा बसेको छ भने मात्रै ऊ सुन्दर साथ हुन्छ, नत्र यावत रूपमा ऊ प्रणामी हुन्छ। जसरी एउटा स्कुलमा जो पनि भर्ना हुन सक्छ, तर भर्ना भएर मात्रै ऊ हुँदैन, उसले परीक्षा दिएर जब पास हुन्छ भने मात्रै ऊ वास्तवमा विद्यार्थी हो।
ओके, समयको निर्धारित समयले नेटो काटेको हुँदा आफ्नो सूचना केही छ भने त्यसलाई जानकारी गराउँ।
र सम्पूर्ण जुन रेडियो सुनेर बस्नुभएका जुन सद्धर्म प्रेमी, आफ्नो धर्म संस्कृतिलाई प्रेम गर्नुहुने महानुभावहरूलाई म के सूचित गर्न चाहन्छु भने अब आउँदो वैशाख 6 गतेदेखि 13 गतेसम्म महामती श्री प्राणनाथजी, जुन हाम्रो श्रीकृष्ण प्रणामी धर्मका एउटा प्रवर्धक हुनुहुन्छ, उहाँको विक्रम सम्वत 1675 जन्म भएको थियो भने 2075 सालमा उहाँको 400 वर्ष, उहाँको प्राकट्यको 400 वर्ष पुगेको उपलक्ष्यमा कागेश्वरी मनरा स्थित श्री नौतन धाम, आज यो बहुत प्रसिद्ध भइसकेको छ, सबैलाई यो थाहा छ श्री नौतन धामको बारेमा। त्यस नौतन धाममा हामीले 400 पारायण तथा विविध जनचेतनामूलक कार्यक्रमहरू हामी गर्दैछौँ। त्यसमा यहाँहरू सम्पूर्णहरूलाई त्यस कार्यक्रममा सहभागी भई आफ्ना विचारहरू राख्नको लागि, हामीलाई सुझाव सल्लाह दिनको लागि र विशेष त महोत्सव सफल बनाउन लागि र त्यहाँ जुन एउटा विशाल जमघट हुँदैछ त्यसको दर्शनको लागि यहाँहरू पाल्नुहुनेछ र यहाँहरू सबैलाई हार्दिक म त्यसमा स्वागत गर्न चाहन्छु र निमन्त्रणा पनि गर्न चाहन्छु।
धन्यवाद। यहाँ स्टुडियोसम्म आइदिएर यति कुराहरू राखिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु स्टुडियोको तर्फबाट।
हार्दिक आभार, प्रणाम टक्राउन चाहन्छु। प्रणाम।
र फोनको घन्टी बज्दै थियो, अब त हामी फोन लिन सक्दैनौँ, त्यसकारण क्षमा चाहन्छौँ। जसले फोन गर्दै हुनुहुन्थ्यो हामी फोन लिन नसकेकोमा हामी क्षमा माग्दै अब भने अर्को हप्तासम्मको लागि कार्यक्रम in search of life Gorkha FM 96 मेगाहर्जको रात्रिकालीन कार्यक्रमबाट यो स्वामी आनन्द विनोद र लक्ष्मण लम्साललाई बिदा दिनुहोस्। बिदा पाऊ, शुभरात्रि।